नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। राष्ट्रको परराष्ट्र नीति सबैभन्दा महत्त्वपूर्ण विषय मानिन्छ। एक्लैले अथवा आइसोलेट भएर कुनै पनि मुलुक अगाडि बढ्न निकै कठिन छ। त्यसमा छिमेकी राष्ट्रसँग अथवा अरू अन्य मित्र राष्ट्रसँग सम्बन्ध प्रगाढ बनाउनलाई, सुधार गर्नलाई अथवा सन्तुलित राख्नलाई परराष्ट्र नीति सन्तुलित भयो भने त्यो कोसेढुङ्गा साबित हुन्छ। यदि परराष्ट्रमै खलबली भयो भने त्यो देशका लागि दर्दनाक र भयावह हुने स्थिति लगभग देखिन्छ। पछिल्लो समयमा नेपालको अवस्था अत्यन्तै चिन्ताजनक हुँदै गएको छ। यसको एउटा महत्त्वपूर्ण कारण परराष्ट्र नीतिमा खलबली नै हो। राजा महेन्द्रको पालामा कुरा गरौँ अथवा राजा वीरेन्द्रकै पालामा कुरा गरौँ, त्यति बेला जुन परराष्ट्र नीतिले नेपाल चलेको थियो, नेपालको इज्जत र शान शौकत सगरमाथा जस्तो उच्च थियो। तर आज दिनानुदिन नेपालको परराष्ट्र नीतिमा भएको गडबडीका कारण विदेशी राष्ट्रका राजदूतहरू चप्पल पड्काउँदै नेपालका प्रधानमन्त्रीलाई बेडरुमसम्मै गएर भेटेका मात्रै होइनन्, मध्यरातमा कुनै खुफिया एजेन्सीका सामान्य मामुली कर्मचारीले नेपालको प्रधानमन्त्रीलाई हल्लाइदिएको कुरा पनि हामीले देखेका छौँ। यस्तो किन भयो नेपालको परराष्ट्र मामिलामा? पछिल्लो समयमा केपी ओलीको पालामा परराष्ट्र नीति खलबलियो, बर्बाद भयो भनिरहँदा अहिले बालेन शाह प्रधानमन्त्री बनेपछि सोही पार्टीका एकजना सांसद जो बालेन शाह प्रधानमन्त्री भएनन् अथवा चुनाव जितेनन् भने आत्मदाह गर्छु भन्थे, उनले त सार्वजनिक रूपमै बोलिसकेका छन् कि ओलीको पालामा भन्दा पनि बालेनको पालामा चीन र भारतसँगको सम्बन्ध झन बिग्रेको छ। अरू त अझै बाँकी नै छन्, के के छ? आजको चुरो कुरोको चुरो बहसमा नेपालको परराष्ट्र नीति अथवा परराष्ट्र मामलामा यति धेरै कमजोर हुनुपर्ने स्थिति कहाँबाट पैदा भयो र परराष्ट्र मामलामा हामी यति धेरै कमजोर भयौँ भने हाम्रो मुलुकको अवस्था के होला र परराष्ट्र नीतिलाई किन यति धेरै भद्दा मजाकको रूपमा लिएको छ? नेपालको परराष्ट्र मन्त्रालयमा लामो समय काम गरेर विभिन्न देशका राजदूतको ओहदामा बसेर नेपालका लागि राजदूतका काम गरिसक्नु भएको परराष्ट्र मामिलाका जानकार परराष्ट्रविद डाक्टर रामभक्त ठाकुर आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग हामी यी सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर रामभक्त ठाकुरलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हामीले सुनेअनुसार डाक्टर साहब, नेपाल अथवा कुन जुनसुकै देशको पनि परराष्ट्र नीति स्थायी हुन्छ अथवा कहिलेकाहीँ बदलेला, त्यो बेग्लै कुरो छ कि भारतलाई हेर्ने नजर अथवा चीनलाई हेर्ने नजर अथवा अमेरिकालाई हेर्ने नजर अथवा अन्य मित्र राष्ट्रलाई हेर्ने नजर हाम्रो राष्ट्रको राष्ट्रिय नजर हुनुपर्ने। तर नेपालमा कहिले काङ्ग्रेसको नजर, कहिले एमालेको नजर, कहिले माओवादीको नजर, कहिले राप्रपाको नजर, अब हुँदा हुँदा रासोपाको नजर, यो व्यक्ति पछि अथवा पार्टी पछि नजर फरक हुन थाल्यो मित्र राष्ट्र र छिमेकी राष्ट्रहरूमा भने त्यसले राष्ट्रलाई के दिन सक्छ? अथवा अहिले त पार्टी पछि पनि भएन, व्यक्ति पछि हुन थाल्यो। ओलीले हेर्ने नजर, त्यसपछि माधवले हेर्ने नजर, प्रचण्डले हेर्ने नजर, देउवाले हेर्ने नजर, हुँदा हुँदा बालेन र रविले हेर्ने नजरसम्म आयो नि डाक्टर साहब। यसले मुलुकलाई नोक्सान गर्छ कि नाफा गर्छ? नेपालको परराष्ट्र नीति किन यस्तो हुन गयो? मैले यहाँबाट सुरुवात गरेँ।
कति राम्रो कुरा गर्नुभयो। अहिले देश यति सङ्कटमा परेको छ कि यो सङ्कटबाट हामीले निकालेनौँ भने देशै रहला नरहला त्यो अवस्थामा पुगेको छ। त्यसमा चाहिँ अझ परराष्ट्र नीतिको कुरा गर्नुहुन्छ भने परराष्ट्र नीति त हामीले चलाउन जान्दै जानेन। खास गरेर 2046 सालपछिको परिवर्तनपछि परराष्ट्र नीति विभिन्न किसिमले फरक हुँदै गयो, फरक हुँदै गयो, फरक हुँदै गयो। र यहाँले जो भन्नुभयो अहिले मलाई त्यो खुब खुसी के लाग्यो भने राष्ट्रको नीतिबाट पार्टीको नीतिमा आएको थियो, पार्टीको नीतिबाट व्यक्तिगतको नीतिमा परराष्ट्र नीति।
परराष्ट्र नीति है।
यो कुरा मैले आज 3-4 वर्ष पहिलेदेखि भनिरहेको छु। तपाईँले आज यो
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
रियलाइज गर्नुभयो या कहिले रियलाइज गर्नुभयो होला, तर यो रियलाइजेसन आएको छ भन्ने कुरा देख्दाखेरि मलाई खुसी लाग्यो। मैले केही अगाडि नै भनेको थिएँ बहुत पहिला कि अब चाहिँ एक जमाना थियो कि देशको हित हेरेर चाहिँ परराष्ट्र नीति चल्थ्यो। त्यसै 46 सालपछि पार्टीको हित केमा राम्रो छ के छ त्यो हेरेर पार्टीको हितले गर्दा परराष्ट्र नीति बन्न थाल्यो। हुँदा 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 अहिलेको चाहिँ यो 5 वर्ष या 10 वर्षभित्र व्यक्तिगत नीति, व्यक्तिगत ए ओलीको चाहिँ ल अहिले यसो गरिदिनुहोस् न, शेरबहादुर देउवाले ल अहिले तत्काल यसो गरिदिनु, तपाईँको नीति हो र या प्रचण्डले चाहिँ यसो गरिदिनु भने तपाईँको नीति होइन, यो देशको नीति हो। देशको नीति भनेको देशको हित गर्ने कुराहरू हुन्छ र त्योबाट छुटेर अहिले व्यक्तिगत नीतिमा आएपछि देश चाहिँ अहिले सङ्कटमा पर्ने कारण त्यही हो। किनभने देशले आफ्नो पहिचान गुमाइसकेको छ। आखिर नेपालको नीति के हो, नेपाल कसरी हिँड्छ, भोलि के लिन्छ, त्यसैले त यहाँ कुनै इन्भेस्टमेन्ट आउँदैन, कसैले यहाँ व्यापार गर्न चाहँदैन, उद्योग गर्न चाहँदैन, यहाँ सम्पर्क गर्न चाहँदैन। किनभने तपाईँ एकछिनमा 6 महिनामा के गर्नुहुन्छ, फेरि सरकार बदलिन्छ, फेरि के गरिदिनुहुन्छ, त्यसको त सब पैसा डुब्छ। त्यसैले देश चाहिँ अहिले कमजोर भएर सङ्कट पर्ने कारण पनि परराष्ट्र नीति कमजोर भएर हो। अहिले तत्काल चाहिँ हामी यही भनौँ। अरू
अब नि डाक्टर साहब, जस्तो यहाँले लामो समय परराष्ट्र मन्त्रालयमा बिताउनु भयो, परराष्ट्रसँग सम्बन्धित काम कारबाही गरेर सरकारी कर्मचारीको हैसियतले यहाँले व्यतीत गर्नुभयो अथवा आफ्नो पोलिसी लेभलमै बसेर काम गर्नुभयो। त्यहाँबाट निवृत्त भएपछि विभिन्न देशको त्यही परराष्ट्रसँग जोडिएको राजदूतको जिम्मेवारीमा त्यो ओहदामा काम गर्नुभयो। सामान्य मान्छेले पनि बुझ्ने गरी भनिदिनु पर्यो डाक्टर साहब, यो परराष्ट्र नीति भनेको के हो, यो परराष्ट्र नीति चाहिँ कसरी निर्माण हुन्छ? र जस्तो इन्डियाकै कुरा गरौँ, लामो समय इन्डियामा काङ्ग्रेस शाही सरकारमा बस्यो, कहिलेकाहीँ नेपालको जस्तो खिचडी सरकार पनि बने इन्डियामा। अहिले पछिल्लो समय लगभग लामो समयदेखि मोदी सरकारमा छन् र भाजपा सत्तामा बसिरहेछ। तर हिजोको नीति जे हो उनीहरूको नीति त्यही छ, त्यो परिवर्तन हुँदैन। चाहे मोदीको नीति होस्, चाहे हिजोको आइके गुजरालको नीति होस्, चाहे हिजो इन्दिरा गान्धीको नीति होस्, उनीहरूको केही कुरा परिवर्तन होला तर मूल जिस्ट कुरो परिवर्तन हुँदैन। खास परराष्ट्र नीति के हो, यो के का आधारमा परिवर्तन हुनुपर्छ?
हेर्नु, परराष्ट्र नीति भनेको देशको हित गर्नलाई विदेशसँग कसरी हामीले चल्ने त्यस्ता किसिमका चाहिँ नीति बनाउनु नै परराष्ट्र नीति हो।
हजुर
जस्तो चाहिँ अब पृथ्वीनारायण शाहको टाइममा त्यो नीति थियो, देश चाहिँ दुई ढुङ्गा बिचको तरुल हो भनेर एउटा नीति आयो।
हजुर,
होसियार हुनु है, दुईवटा ढुङ्गाको बिच हामी तरुल छौँ, अलिकति मिलेन भने कुचुक पार्छ सिधिन्छौँ, त्यसैले होसियार भएर आफ्नो अस्तित्व जोगाउनु भनेर एउटा नीति आयो नि। त्यो हो नीति। के भने राष्ट्रको हित केमा छ त्यो गर्ने हो।
त्यो राष्ट्रले बनाउने नीति होला होइन, यो कुनै व्यक्तिगत रामभक्त ठाकुर अथवा उमेश सुवेदीले बनाउने नीति होइन।
त्यो राष्ट्रले होइन, राष्ट्रलाई के हित हुन्छ त्यो सोचेर तपाईँले बनाउनुहोस्। अनि के हो भने परराष्ट्र नीति भनेको हाम्रो जो त्यो के हो, देशमा जुन एउटा नीति चलिरहेको हुन्छ त्यसको एक्सटेन्सन हाम्रो परराष्ट्र नीति हुन्छ। देशमा यसो गऱ्यो भने राम्रो, उसो गऱ्यो भने यो कल कारखाना हुन्छ, यसो गऱ्यो भने व्यापार हुन्छ, यसो भने सामाजिक न्याय हुन्छ, सब हाम्रो चाहिँ समावेशिता हुन्छ, सब मिलिजुली बस्छन्। त्यसलाई कसरी प्राप्त गर्ने भने त्यो नीति बनाएर बाहिरसँग चल्ने परराष्ट्र नीति हुन्छ।
भनेको छिमेकीसँग सम्बन्ध अथवा मित्र राष्ट्रहरूसँग सम्बन्ध
बाह्य सम्बन्धहरू त्यो चाहिँ देशकै गृह नीतिको एक्सटेन्सन परराष्ट्र नीति हुन्छ। कि अब त्यो यो देशको जुन हामीले नीति बनाएछौँ यसलाई प्राप्त गर्ने कसरी भनेपछि विदेशसँग चल्दाखेरि जो नीति बनाउँछौँ त्यो उद्देश्यको लागि त्यो परराष्ट्र नीति हो। सामान्य रूपमा यही संसारले गरिरहेको हुन्छ। तर अब भयो के भने नेपालमा यतातिर अझ 62-63 सालदेखि त यो जम्मै खतमै भइसक्यो। परराष्ट्र नीति के हो कसो हो भने कसरी थाहै छैन। उसले आयो भने एउटा भनिदिन्छ, उसले आयो एउटा भनिदिन्छ, उसले आयो एउटा भनिदिन्छ। अन्यल छ विदेशी सरकार पनि अन्यल छ र प्राइभेट इन्टरप्राइजेसहरू इन्भेस्टरहरू त झन् अन्यल छन्।
हाम्रो परराष्ट्र नीतिका कारण
हो, देखेर कि यहाँ कसरी जाने, यहाँ त ठेगानै छैन। अहिले चाहिँ यसमा फ्री भनिदिन्छ, पछि चाहिँ ट्याक्स लगाइदिन्छ, यो अहिले यति दिन्छु खुला गरिदिन्छु भन्छ, पछि रोकिदिन्छ। भनेपछि यहाँ गएपछि त मेरो पैसा फस्छ, देश गोता खाने त्यही हो। अहिलेको अवस्था के भएको छ भने हामी चाहिँ जब 62-63 सालदेखि भने अरूलाई अरूको इन्ट्रेस्टलाई सर्भ गर्ने हाम्रा नीतिहरू बन्न थाल्यो। के गर्यो भने भारत खुसी होला, के गर्यो भने चिन खुसी होला, के गर्यो भने अमेरिका खुसी होला, म के नीति बनाऊ कि युरोप खुसी होला।
हाम्रो देश कसरी बलियो बन्ला भन्ने भएन।
एक सेकेन्ड, एक सेकेन्ड हो, एक त्यो नीति भनेर हामीले चाहिँ के गर्यौँ भने अरूलाई खुसी गर्नलाई हामीले नीतिहरू बनाउन थाल्यौँ, परराष्ट्र नीति, जुन चाहिँ सर्वथा गलत हो।
अब त्यसको रूपमा के भयो भने अरूहरूको गृहनीतिको एक्सटेन्सन जो छ हाम्रो चाहिँ परराष्ट्र नीति हुन लाग्यो, जबकि हाम्रो गृहनीतिको एक्सटेन्सन विस्तार चाहिँ परराष्ट्र नीति हुनुपर्ने भने अरूको सर्भ गर्नको लागि हाम्रो नीति बन्न थाले, त्यो परराष्ट्र नीति हो, ठ्याक्कै उल्टा हो। अरूहरूको इन्ट्रेस्ट कसरी सर्भ गर्ने त्यो हाम्रो परराष्ट्र नीति। यसो गऱ्यो भने चिन खुसी होला भने त्यस्तो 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 प्रोग्रामहरू गरिदिने, यो गऱ्यो भने अमेरिका खुसी होला त्यसैले त्यो प्रोग्राम गर्ने, अथवा भारत खुसी होला। त्यसैले चाहिँ अहिले टोटल रिभर्स भएको छ। अब अहिले हेर्नुहोस् न, यो नीतिमा चाहिँ नेपाल चाहिँ या अहिले विश्वमै हेर्नुहोस् त नन एलाइन भनेको कहीँ अस्तित्व छ? अब संसारकोमा अलिक ग्लोबलमा गएको छैन। सार्क भनेको त बाँचेको छ कि मरेको छ थाहा पनि छैन। यदि हाम्रो यो नीति भएको भए सार्कैको लागि पनि हामीले केही एउटा गर्थ्यौँ कि देशको चाहिँ एउटा अस्तित्वको लागि, सानो मुलुकहरूको अस्तित्वको लागि सार्कलाई बचाएर राख्नु पर्थ्यो, त्यो पनि हामीले गर्न सक्थ्यौँ। त्यो त हामी गर्नै सक्दैनौँ, किनभने अहिलेको हाम्रो परराष्ट्र नीति भनेको अरूहरू कसलाई चाहिँ खुसी पारौँ कि म यहाँ आफ्नो शक्तिमा बस्न सकौँ, यो हो परराष्ट्र नीति।
अब नि डाक्टर साहब, जस्तो हामीले आफ्नोलाई भन्दा पनि अरूको लागि नीति बनाउन अथवा अरूलाई सजिलो बनाउने अथवा अरूको हितका लागि भनेको छिमेकी होस् अथवा मित्र राष्ट्र होस्, उनीहरूलाई मध्यनजर गरेर नीति बनाउन थाल्यो। यसको कारण के? यस्तो गर्दा चाहिँ देशलाई फाइदा हुन्छ कि व्यक्तिलाई फाइदा हुन्छ? जस्तो भारतलाई हेर्ने नीति बनाउन थाल्यौँ भने नेपालले हेर्ने नीति होइन, ओलीले हेर्ने नीति बनायौँ, देउवाले हेर्ने नीति बनायौँ, अनि अब अहिले बालेनले हेर्ने नीति बनाउला। नेपालले हेर्ने नीति नबनाएर यसरी इन्डिभिजुअल पर्टिकुलर कुनै व्यक्तिले हेर्ने नीति अथवा कसैका लागि बनाउँछ नि, यसको कारण यसो यो यति धेरै लघुतावास यो स्थितिमा पुग्नुपर्ने कारण चाहिँ के हो त?
यो कुरो के हो भने व्यक्तिगत स्वार्थ।
भनेको व्यक्तिगत स्वार्थमा देशलाई तिलाञ्जली दिन मिल्छ?
त्यही त, त्यसरी त देश डुब्यो नि। देश यसरी डुब्नु पर्ने कारणै थिएन नि।
यस
हाम्रो देशमा त संसारका सबैभन्दा राम्रा राम्रा खनिज पदार्थहरू छन्, जडीबुटी छन्, त्यस्तो बिजुली छ, पानी छ। हामीले चाहिँ चलाउन जाने भने त मैले चाहिँ आज 4 वर्षदेखि यो अभियान चलाएको छु कि देश हाम्रो नेपाल 2051 सालसम्म, सन् 2051 सालसम्म विकसित देश हुनुपर्छ। किनभने भारतले चाहिँ 2047 मा चाहिँ विकसित गर्छु भनेर घोषणा गरिसक्यो, चिनले 2049मा विकसित गर्छु भनेर घोषणा गरिसक्यो। विकसित देशमा नाम हुन्छ उसको। भनेपछि नेपाललाई पनि मैले भने 2051मा कमसेकम हामी चाहिँ गरौँ। हामीसँग जम्मा 3 करोड मान्छे हो, सम्पत्ति भनेको अथाह छ। यहाँ त हाम्रो नपुगेको के भने इमान्दारी र डेडिकेसन नभएको र एउटा हाम्रो भिजन छैन, भिजन छैन, इमान्दारी छैन, डेडिकेसन छैन। नत्र त हाम्रो ज्ञान त छ, मान्छे पढालेखा छन्, बुझेका छन्, गर्न सक्छन्, तर नसके के भने इमान्दारी छैन र भिजन छैन, डेडिकेसन छैन, राष्ट्रप्रति प्रेम छैन। त्यसले गर्दाखेरि नत्र यो देश चाहिँ 2051 सालसम्म हाम्रो हातमा भयो भने त हामी 2051सम्म त्यो राष्ट्रलाई चाहिँ विकसित देश बनाइदिन्छौँ।
सन् 2051 भनेको अबको 25 वर्षमा।
हजुर, एकदम फरकै खाँदैन।
तर यस्ता कुरा गरेर आउने त 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु भन्ने पनि आए, अब सिङ्गापुर बनाउँछु त्यस्ता पनि आए नि डाक्टर साहब।
हो नि त्यो त किन एकदम एक्ज्याक्टली तपाईँले भन्यो हो, जनताले सबै हाँस्छन् नि त सुनेर। अहिले मैले पनि भनेको कुरा सुनेर हाँसिरहेको होलान् कति मान्छेहरू, तर मैले त्यस्तो भने होइन। तपाईँ 10 वर्ष 5 वर्षमा काम चाहिँ केही नगर्ने, 10 वर्षमा स्विजरल्यान्ड बनाइदिन्छु अनि जम्मै पैसा खाएर स्विजरल्यान्डमा राखिदिने, स्विजरल्यान्ड बनाउने, स्विजरल्यान्डमा पैसा लगाएर राखिदिने, सिङ्गापुर राखिदिने, हङकङ राखिदिने, कहाँ कहाँ राखिदिने, अनि देश चाहिँ बस त्यो अनि देश बन्छ।
ट्याक्स छल्न मिल्ने ठाउँमा लगेर राखिदिने।
देश बनाउनलाई त तपाईँ एउटा भिजन हुनु पऱ्यो, डेडिकेसन हुनु पऱ्यो, कमिटमेन्ट हुनु पऱ्यो, अनेस्टी हुनु पऱ्यो। त्यो मान्छेले देश बनाउँछ, हामीले बनाइदिन्छौँ। यो त एकदम सजिलो छ नेपाललाई बनाउनलाई। अझ चिनले त तपाईँहरूलाई याद होला कि नहोला, केही एक वर्ष अगाडिसम्म भनेको थियो हामीलाई, यदि नेपालले चाहिँ हामीलाई सहयोग गर्नु पऱ्यो भने म 10 वर्षमा सिङ्गापुर बनाइदिन्छु, चिनले भनेको छ। यो तपाईँहरूलाई याद छ छैन, यो कहीँ रेकर्डमा खोज्नुभयो भने पाउँछ। सी जिनपिङले नै भन्नुभएको छ 10 वर्षमा सिङ्गापुर बनाइदिन्छु। जब म चाहिँ 2051मा विकसित देश बनाउँछु भनिरहेको छु, चिनले चाहिँ त सिङ्गापुर यदि मिल्यो भने चिनसँग 10 वर्षमा सिङ्गापुर बनाइदिन्छु भनेर त हामी टोटल एक लाइनबाट जाने होइन। हामीसँग भारत पनि चाहिन्छ, हामीलाई चिन पनि चाहिन्छ, हामीलाई विश्व पनि चाहिन्छ। सबैलाई मिलेर जुटेर जाउँ र 2051मा चाहिँ हामी पनि एउटा लक्ष्य राखौँ र सजिलैसँग पुग्न सक्छ। त्यसमा चाहिँ एउटा डेडिकेसन राख्नुहोस् र कमिटमेन्ट राख्नुहोस्।
अब जस्तो यहाँको विज्ञता परराष्ट्र मन्त्रालय अथवा परराष्ट्रसँग सम्बन्धित भएको हुनाले म त्यतै केन्द्रित भएको छु। आज नेपालको जुन दुर्दशा छ नि डाक्टर साहब, विमानस्थलमा जानुहोस्, रोजगारीका लागि छोराछोरी रुँदै विमान चढेर जान्छन्, बाआमा रुँदै यता फर्किन्छन् विमानस्थलमा।
हो हो, एकदम।
तपाईँ खेती किसानी गर्ने ठाउँमा जानुहोस्, बन्जर भएको छ सबै। तराईतिर त त्यति भएको छैन होला डाक्टर साहब, पहाड र हिमालमा जानुभयो भने अधिकांश खेतीपाती गर्ने ठाउँ बाँझो भइसक्यो। अब तपाईँ रोजगारीका कुरा गर्नुहुन्छ भने वर्षेनी श्रम बजारमा 5-6 लाख युवा युवती आउँछन् रोजगारीका लागि। उनीहरू अनेक किसिमले धाउँछन्, तर रोजगारी शून्य हात पर्छ र कति डिप्रेसनमा गएर मर्नुपर्ने अवस्था छ।
हो हो हो।
रोजगारी कटौती छ, नेपालको ब्रेन ड्रेन लगातार भइराखेको छ, बुढाबुढी बाहेक गाउँघरमा कोही छैन, खेतीपाती उत्पादन केही छैन, सबै आयात छ, निर्यात केही पनि छैन, युवा युवती बाहेक निर्यात केही पनि छैन लाग्छ। यो चाहिँ परराष्ट्र नीति बिग्रेर मात्रै भएको हो त? तपाईँ परराष्ट्रको जानकार भयो हुनाले म यो सोध्दैछु कि चारैतिर चारै कुना बिग्रेर यस्तो भयो कि परराष्ट्र नीति कमजोर हुँदा यी मैले भनेका सिम्टोम, यी लक्षणहरू देखिएका हुन्?
परराष्ट्र नीतिमा त के भने तपाईँले चाहिँ एउटा कमिटमेन्ट दिनुहोस्, एउटा प्रण गर्नुहोस् कि जो हामीले भनिरहेछौँ, जो नीति ल्याएछौँ त्यो फरक हुँदैन। त्यसको लागि स्थायी सरकार चाहिन्छ। योभन्दा अगाडि त स्थायी सरकार थिएन। 3 महिना, 4 महिना, 6 महिनाको सरकार बस्ने, फेरि ढल्न लाग्यो भने अरूसँग मिलेर फेरि बनायौँ भने तेरो मेरो फाइल तँ नै नखोल्नु, तेरो फाइल म खोल्दिनँ भनेर यस्तो बसेर देश लुटेर बसेका थिए।
होइन, यो मामलामा परराष्ट्र नीति फेरिने किन त? सरकार बदलिँदैमा फेर्ने किन त? हामी एउटा यस्तो कमिटमेन्ट गरौँ अथवा संविधानमै लेखौँ अथवा यस्तो एउटा सम्झौता गरौँ कि जुन सरकार आए पनि परराष्ट्र नीतिमा हेरफेर गर्दा कि राष्ट्रिय सहमतिमा हेरफेर गरौँ, होइन भने यो नबदलौँ भन्ने कमिटमेन्ट गर्न सकिँदैन?
एकदम गर्न सकिन्छ। त्यसैले अहिलेको आएको जो थाई सरकार छ एउटा, यिनले चाह्यो भने अहिले चाहिँ ठुलो काम गर्न सक्छ, यिनले चाहिँ विश्वास दिन सक्छ, एउटा चाहिँ राम्रो नीति लिन सक्छ, विदेशीहरूको इन्भेस्टमेन्ट भित्राउन सक्छ। अब यहाँ त यिनले चाहिँ सबभन्दा पहिले मलहरू चाहिँ खेतमा पठाइदिएको भए कमसेकम पनि हाम्रो चाहिँ 10 लाख मान्छे चाहिँ फर्केर आउँथे यहाँ खेतमा काम गर्नलाई। आफ्नै देशमा चाहिँ रोजगारी छ। अहिले बन्द भएका चाहिँ कल कारखाना फटाफट खोलिदिनुहोस्, अर्को चाहिँ 5 लाख मान्छे चाहिँ काममा बस्छ। तपाईँ गाउँघरमा चाहिँ जस्तो पहिला चाहिँ हामीले तानले बुनेका चाहिँ कपडा लगाएर चाहिँ सरकारको जागिर खान्थ्यौँ, तपाईँ त्यो भन्नुहोस् कि सबै सरकारी मान्छे, सबै मान्छेले अफिसमा चाहिँ नेपालले बनेको लुगा लगाएर बस्नुहोस्। हरेक गाउँ गाउँमा चाहिँ जो बुढाबुढी जो बसिरहेछन् 200-400 मान्छे बुढाबुढीले काम पाउँछन्। भनेपछि जब खेत बाँझो हुँदैन, खेतमा चाहिँ लहलहाउँछ फल, हरेक मान्छे काम पाउँछन्। कल कारखाना फेरि पहिले जस्तो चाहिँ जुन चाहिँ अहिले 33वटा चाहिँ बन्द भए, त्यो चाहिँ सबै कुराहरू खोलिदियो भने त देश त यसै हुन्छ। त्यो चाहिँ यो सरकारलाई चाहिँ ठुलो अवसर छ अहिले।
तर यो जति अवधि छ, अब 20 गते सम्भवतः 100 दिन पुग्ला। अहिले यहाँले मैले जे देखिरहेछौँ, मर्निङ सो the day भन्छन्, दिउँसोको लक्षण बिहानीले जनाउँछ भन्छन्, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात। डाक्टर साहब, यहाँले थुप्रो अनुभव बटुल्नु भएको छ, राजाहरूसँग काम गर्नुभएको छ, पञ्चायत देख्नु भएको छ, बहुदल देख्नु भएको छ, लोकतन्त्र देख्नु भएको छ, प्रजातन्त्र देख्नु भएको छ, गणतन्त्र देख्नुभयो, अहिले जेनजीको शासन पनि देख्नुभयो, लक्षण देख्नु भएको छ,
हो, अब यसमा चाहिँ मैले अवसर देखिरहेको छु।
अवसर चाहिँ देख्नुभयो, लक्षण चाहिँ देख्नु भएको छ कि छैन?
अब यसमा चाहिँ उहाँहरूले चाहिँ त्यो देखाउनु पर्छ। यो 30 दिन अब चाहिँ यो 3 महिनाको जो कमिटमेन्ट छ, उहाँहरूले चाहिँ प्रायोरिटी के दिएको रहेछ भने सुशासनमा बढी प्रायोरिटी दिएको रहेछ। भ्रष्टाचार गर्नेहरूलाई नछोड्ने, सुकुम्बासीलाई फेरि हटाइदिने, यी सब कुराहरूमा बढी प्रायोरिटी छ। त त्यो प्रायोरिटीमा चाहिँ अब किनभने फेरि हाम्रो नेपाल पनि एउटा ग्रे लिस्टमा परिसकेको छ, ब्ल्याक लिस्टमा जाला भन्ने डर छ। ब्ल्याक लिस्टमा गयो भने त फेरि हामी कहाँ न कुनै पैसा आउँछ, न कुनै मान्छेले हामीसँग व्यापार गर्छन्, न के गर्छन्, नेपाल चाहिँ झन् खाडलमा जान्छ भनेर चाहिँ त्यो एउटा प्रायोरिटी अनुसार त्यो गरेर नेपाललाई चाहिँ ग्रेबाट चाहिँ बाहिर निकालौँ भनेको चाहिँ अहिले यो प्रायोरिटी अनुसार सरकारले गरेको हामीले अहिले भन्न मिल्दैन, त्यो ठिक भन्नुपर्छ, किनभने त्यो निकाल्नु पर्यो। तर सरकारले त्यसपछि नीति यस्तो लिनु पर्यो कि हाम्रा एक्सपर्टहरू बढोस्, हाम्रो चाहिँ खेतबाट चाहिँ सारा उत्पादन होस्। एक जमानामा हामी नेपाल चाहिँ देशको 5औँ सबभन्दा ठुलो धानको निर्यातक थियौँ संसारमा, राजा महेन्द्रको टाइममा।
त्यसलाई अहिलेका मान्छेहरूले कसरी व्याख्या गर्छन् डाक्टर साहब भने, अहिले जसरी सङ्घारसम्मै मोटर बाटो पुगेको छ, गाउँ गाउँमा मोटर बाटो, पालिका पालिकामा मोटर बाटो, घर घरमा मोटर बाटो।
हजुर।
तपाईँले भनेको समय जति बेला हामी धान निर्यात गर्थ्यौँ त्यो बेला मान्छे बिरामी भयो भने स्ट्रेचरमा राखेर गाडी चढ्ने ठाउँसम्म ल्याउन पनि 2 दिन लाग्थ्यो, बाटो थिएन।
लाग्थ्यो।
यो मान्नुहुन्छ?
हो।
अहिले बाटो पुगेको छ, छिया छिया भएको छ। त्यसकारण पहाडमा हिमालमा भात खान चाहेर पनि मान्छेहरूले त्यो उत्पादन भएको तराईको धान घर घरमा पुग्न सक्ने अवस्था थिएन। उनीहरू बरु आलु खाएर बसे होलान्, फापर खाएर बसे होलान्, जौ खाएर बसे होलान्। आज त गाउँ गाउँमा घर घरमा बाटो पुगेपछि धान चामल अब नेपालकै गाउँघरमा पुग्न थाल्यो। त्यसकारण निर्यात गर्न नसक्या हो। अहिले त सबैले भात खान पाउने भयो, हिजो त खानै पाउँथेनन् भन्छन् त। के हो यो? के हो यहाँ छ कुरो?
त्यही त नबुझेको कुरा हो। त्यो हामी सबै खाएर पनि निर्यात गर्ने, हामी
त्यो ठाउँका मान्छेले त खान कसरी पाए त? गाडी चलेको छैन।
होइन, भातै किन खानु पर्यो? कोदो खाएर पनि त के भयो र? भातै मान्नुहोस् कि खानु पाएन, कोदै खायो भने मकै खायो भने त के भयो र? भोकै त मरेनन् नि।
आज पनि भोकै त मरेको छैन नि।
अनि अहिले त मान्छेले खानै छैन। त्यो विदेशबाट हाम्रा छोराछोरीले रगत बेचेर पठाएर पैसा त्यो खाइरहेछ। तपाईँ खाना खाएको भन्नुहुन्छ? यो मन्त्री प्रधानमन्त्रीहरूले खाना खाएको भनेको कि तपाईँको छोराछोरी भाइ बहिनी हाम्रा ले रगत पठाएर बेचेर पठाएको पैसा खाइरहेछौँ हामी। लाज हुनुपर्छ, इज्जत हामीलाई सोच्नुपर्छ कि हामीले शर्मले चाहिँ टाउको झुक्नुपर्छ कि हामी छोराछोरीको रगत बेचेर खाइरहेछौँ, हाम्रो धान किन भएन? जुटमा संसारको थर्ड वर्ल्डमा टप थियौँ है हामी, संसारको थर्ड, सबै चाहिँ खतम। अहिले त सबै धान चामल मगाएर खाइरहेछौँ, चामल पनि खाइरहेछौँ, तरकारी, ए तरकारी त फलाउनु सक्छ नि तपाईँ, तरकारी पनि खाइरहेछौँ, फलफुल पनि खाइरहेछौँ। हुँदा हुँदा चाहिँ फुलहरू बिरुवाहरू पनि चाहिँ हामी इम्पोर्ट गर्छौँ।
धनियाँ र खुर्सानी हामी नेपालीले लाउने जनै, हिन्दूहरूले लाउने जनै समेत चाइनाबाट आउँछ।
सबै चिज बाहिरबाट आउने भने तपाईँ के गर्नुहुन्छ? त्यो तपाईँ खालि बसेर खाने, त्यो छोराछोरीको रगत बेच्ने र खाने भनेपछि तपाईँलाई ठुलो चुनौती र लाज र चाहिँ एउटा श्राप लाग्ने कुरा हो। त्यस हुनाले मैले के भनेको भने यो अहिले अवस्था एकदम खराब छ।
अब यो
तपाईँले अहिले नयाँ सरकारको कुरा गर्नुभयो, नयाँ सरकारसँग मलाई आशा छ, तर चाहिँ अब 30 यो चाहिँ एक महिनाको जो कुरा हो, 100 दिनको कुरामा उहाँहरूको कमिटमेन्ट चाहिँ ग्रे लिस्टमा निकाल्नलाई प्रयास देखाएर सरकारलाई संसारलाई देखाउनु पर्यो।
हजुर,
त्यो देखाएर चाहिँ ग्रे लिस्टबाट हटोस् र चाहिँ त्यसपछि चाहिँ उहाँहरूको चाहिँ नीति यस्तो हुनु पर्यो, सबै बाँझा जमिनमा चाहिँ मल पुग्नु पर्यो, कृषि औजार कारखाना जति कारखानाहरू छन् सब खोल्नमा चाहिँ पहल गर्नु पर्यो र यो देखाउनु पर्यो कि देशमा सकिन्छ। अब हाम्रो युरेनियम छ, सुन छ, पेट्रोल छ, बिजुली छ, यसमा पनि हामी गर्न सक्दैनौँ भने हामी गर्न सक्छौँ। मैले भने नि 2051सम्म हामी चिनले त बनाइदिन्छु भनेको 10 वर्षमा, तर चिनलाई मात्रै म लिएर हिँड्न चाहदिनँ। मलाई म भारतलाई पनि लिएर हिँड्छु, चिनलाई पनि हिँड्छु, संसारलाई पनि लिएर हिँड्छु, तर नेपाल बनाउन सक्छ। तपाईँ नसक्यो भने तपाईँ असक्षम हो, यो कुरा बुझ्नुहोस्।
अब डाक्टर साहब यो सरकारका त कुरा गरौँला, हामी गर्नु नै छ। परराष्ट्रकै कुरा गर्दै थिएँ, म फेरि फर्किएँ।
ठिक।
नेपालको परराष्ट्र नीतिका कुरा गर्ने हो भने परराष्ट्रविद अथवा विज्ञ त्यति बेलाका राजा महेन्द्रको पालाका यदुनाथ खनालको नाम बडो चर्चा भएको छ क्या। आज पनि हामीले त देखेनौँ, थाहा पाएनौँ, बुझेनौँ। अहिले पनि काहीँ चर्चा भयो भने यदुनाथ खनाल अथवा राजा महेन्द्रको परराष्ट्र नीति, उहाँले चिनसँग पनि बडो राम्रो सम्बन्ध राख्नुभयो, चिनको सहयोग लिएर पनि उहाँले देश विकासमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो।
करेक्ट करेक्ट।
उद्योग कल कारखाना चिनकै सहयोगमा खुले, राजमार्ग पनि बने। त्यही कुरा ब्यालेन्स गर्नका लागि राजा महेन्द्रले भारतसँग पनि सम्बन्ध राख्नु भएको थियो, अमेरिकासँग पनि सम्बन्ध राख्नु भएको थियो, रुससँग पनि सम्बन्ध राख्नु भएको थियो।
हो,
र नेपालमा जति एउटा स्वर्णिम काल भनौँ अथवा विकासको बाटोघाटो र उद्योग कल कारखानाको युग भनेको त्यही 10 वर्षको युगलाई मान्छु होइन।
एकदम एकदम ठिक हो, ठिक।
परराष्ट्र नीति पनि बडो गजब थियो, त्यति बेला कसैले केही गरेका थिएन। राजा वीरेन्द्रले पनि जेनतेन उहाँको कुरालाई बोकेर हिँडिराख्नु भएकै हो, त्यति बेला पनि ठिक थियो भन्ने सोच्छु। नेपालको परराष्ट्र नीतिमा कहाँबाट धमिरा लाग्न थाल्यो त डाक्टर साहब? अघि बडा महाराज धीराज पृथ्वीनारायण शाहको यहाँले थोरै चर्चा गर्नुभएको छ, म त्यहाँ पुगौँला कि पछिल्लो समयमा हाम्रो पुस्ताले थाहा पाउने गरी नेपालको परराष्ट्र नीति बिग्रिन कहाँबाट सुरु भयो, त्यो के थियो, त्यसको प्रस्थान बिन्दु के थियो परराष्ट्र नीति बिग्रिन?
त्यही त नि, त्यसको प्रश्न जस्तै हेर्नु न, तपाईँले राम्रो भन्नु, राजा महेन्द्रको टाइममा नै हामीले चाहिँ परराष्ट्र नीतिमा चाहिँ एउटा स्वर्णकाल थियो कि।
हजुर,
त्यस बेला हामी चाहिँ युनाइटेड नेसनको मेम्बर भयौँ, चिनसँग सम्बन्ध राख्यौँ, भारतसँग सम्बन्ध राख्यौँ, रुससँग सम्बन्ध राख्यौँ, अमेरिकासँग सम्बन्ध राख्यौँ।
अमेरिकासँग सम्बन्ध
राजा महेन्द्र गएको बेलायतमा, अमेरिकामा गएको भिजिट हेर्नुहोस् त, युनाइटेड नेसनमा गएको भिजिट हेर्नुहोस् त, सारा मान्छे उठेर स्वागत गर्ने, त्यत्र चाहिँ नीति चलाएर देशको सम्मान उठाउने राजा महेन्द्र। त्यो नीति चाहिँ यस्तो एउटा देशलाई हित गर्ने उहाँ लिएर हिँड्नुभएको थियो र त्यसले गर्दाखेरि देशले फड्का मारेको थियो र सबै देशकोबाट चाहिँ सहयोग पनि आएको थियो, देश विकास गरेको थियो। र यसरी भएको भए त अहिलेसम्म त हामी कति कहाँको कहाँ पुगिसक्थ्यौँ। तर दुर्भाग्यवश राजा महेन्द्रको चाहिँ स्वर्गीयवास भयो र चाहिँ देश चाहिँ फेरि चाहिँ मुस्किन पर्यो। राजा वीरेन्द्रको हातमा आयो, राजा वीरेन्द्रले पनि त्यसलाई चाहिँ कोसिस गर्नुभयो त्यही हिसाबले चलोस्। र लास्टमा आएर राजा वीरेन्द्रको एउटा खुब राम्रो पार्ट के थियो भने सन् 2000 सालसम्म देशमा एसियन स्ट्यान्डर्डमा पुर्याउँछु भन्ने राजा वीरेन्द्रको चाहिँ एउटा घोषणै थियो, घोषणा थियो।
सपना, यो घोषणै थियो है
र त्यही अनुसारले फटाफट देशमा चाहिँ कृषि उद्योग सब भइरहेको थियो।
सन् 2000 सम्ममा।
त्यो चाहिँ आधा आधा पुग्दा पुग्दै नै हामीले चाहिँ कमसेकम 70% हामीले एचिभमेन्ट गरिसकेका थियौँ। तर फेरि उहाँको पनि हत्या भयो। नत्र देश चाहिँ त त्यो 2000 सालसम्म म ल्याउँछु भनेर भनेको चाहिँ एकदम त्यहाँबाट चाहिँ 46 साल आइगयो, 2046 साल। 2046 साल आएपछि त फेरि सब चिज बडाम बुडुम बडाम बुडुम भयो। पार्टी सिस्टम आयो, पार्टी सिस्टम राम्रो गर्ने, राजाको केही रोल छैन र पार्टीलाई चाहिँ सबै आफ्नो स्वार्थमा लागे। आफ्नो स्वार्थमा लागेपछि त देशको चिन्तै भएन।
परराष्ट्र नीति बिग्रेको चाहिँ 46 पछि हो, त्योभन्दा अगाडि ठिक थियो।
46 सालपछि हो, त्योभन्दा अगाडि थियो। त्यसैले त त्यहाँ 46 सालपछि त सबै कल कारखाना बिक्री गर्न थाले। यो प्राइभेट सेक्टरले चलाउनु पर्छ भने प्राइभेट सेक्टर लियो, किनेर चाहिँ खाइदियो सबै।
तर यो कल कारखाना बेच्ने कुरामा चाहिँ आहुति नाम सुन्नुभएको छ, विश्वभक्त दुलाल आहुति, उहाँको एउटा फरक भनाइ चाहिँ म भेट्छु कि कहिलेकाहीँ सामाजिक सञ्जालमा।
भन्यो।
पञ्चायतले राजा वीरेन्द्रको पालामा अथवा बहुदल आउनुभन्दा अगाडि बजेट भाषण गर्न सक्ने पनि बजेट थिएन पञ्चायतको सरकारसँग, अन्तिम अन्तिमको पञ्चायतको सरकारसँग। त्यति बेला उनीहरू ऋण माग्नका लागि विश्व बैङ्क भनौँ अथवा एडिबी भनौँ अथवा जहाँ उहाँहरू एसियन विकास ब्याङ्क, विश्व बैङ्क अथवा जहाँ जानुपर्ने थियो आइएमएफ भनौँ, त्यहाँ चाहिँ ऋण माग्न जाँदा तिमीहरूका कल कारखानालाई निजीकरण गर अथवा एउटा एडजस्टनल प्रोग्राम के थियो अरे होइन, त्यसमा तिमीहरूले हस्ताक्षर गर्यौ भने मात्रै तिमीहरूलाई हामी ऋण दिन्छौँ। त्यो भनेको चाहिँ त्यही बेलादेखि नै उद्योग कल कारखानालाई निजीकरण गर्ने कुरा चाहिँ पञ्चायतकालमै भएको थियो। त्यो एडजस्टल प्रोग्राममा राजा वीरेन्द्रकै पालामा हस्ताक्षर भएको थियो। पछि बहुदल आएपछि त पहिलाको सरकारले गरेको कामलाई एक प्रकारले भन्ने हो भने अगाडि बढाएको मात्रै हो, यो काम त तीबाट सुरु भएको थियो भनेर उहाँले ठाउँ ठाउँमा आरोप लाउँदै हिँड्नुहुन्छ। के थियो त्यो ए स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्नुहुन्छ
त्यो त होइन, त्यो एकचोटि त्यस्तो होइन। त्यस्तो भएपछि एकचोटि उहाँलाई राख्नु होला, हामी सँगसँगै कुरा गरौँला।
के हो? उहाँले यो भन्दै हिँड्नु भएको छ क्या अहिले।
त्यो यो गलत हो। राजा महेन्द्रले त सारा चिज बनाएर चाहिँ जुन चाहिँ कल कारखाना जो प्रफिटमा गइरहेछ त्यसलाई चाहिँ बरु सरकारले नसम्हाल्ने, त्यसलाई बरु निजीकरणमा दिने, त तिमीहरू चलाऊ उ गराऊ। जबसम्म देश गरिब मतलब कमजोर छ, कल कारखाना चल्दैन भने सरकारले चाहिँ चल्न सबै स्थिति, जस्तो चिनी कारखाना राम्रो भइसकेको थियो, कल कारखाना भइसकेको थियो, कपडा उद्योग भइसकेको थियो, सब कमाउन थालेको थियो। कमाएपछि चाहिँ त्यसलाई चाहिँ सरकारले सम्हालिराख्नु पर्दैन। तर जो मान्छे कमाउन सक्दैन, जुन देश जुन चाहिँ कारखाना कमाउन सक्दैन थियो, सरकारले त्यसलाई संरक्षण दिएर फेरि स्टेबल बनाएपछि फेरि अरू चाहिँ चलाऊ भनेर चाहिँ त्यो त के भने तपाईँ छोरा 18-16 वर्षको भएपछि ल बाबु अब तिमी जाऊ बाहिर घुम्न, बाहिर पढ्न जाऊ, छोरी ठुलो भएपछि ल बाबु तिमी जाऊ भने जस्तो हो त्यो। तर त्यो चाहिँ त्यो दिएर पैसा लिने भन्ने कुरा यस्ता यस्ता कुरा चाहिँ होइन। निजीकरण जानुपर्छ, प्राइभेटाइजेसन जानुपर्छ, देशलाई फड्को मार्नु छ, विकास गर्नु छ भने हामी प्राइभेट सेक्टरलाई चाहिँ ल्याउनुपर्छ, प्राइभेट इन्टरप्राइजेसहरूलाई ल्याउनुपर्छ भने त राजा महेन्द्रले चाहिँ
मैले त वीरेन्द्रको अन्तिम बहुदलको अन्तिम के पञ्चायतको अन्तिम समयतिर कुरा गरेँ।
त्यो चाहिँ त के भने प्राइभेट सेक्टरलाई चाहिँ बढाउनुपर्छ, नभइकन फेरि
अब परराष्ट्र नीति चाहिँ त्यहाँबाट कसरी बिग्रिन सुरु गर्यो त 46 पछि?
बढ्दैन। 46 सालपछि त के भने सबै विदेशको चाहिँ इन्टरफेयर थियो। विदेशको इन्टरफेयरले चाहिँ त्यो 46 सालको क्रान्ति नेपालीले गरे हो, 7 सालको क्रान्ति नेपालीले गरे हो। कहाँबाट चाहिँ मान्छे आयो, कहाँबाट हतियार आयो, कहाँबाट आयो, सबै त बाहिरबाट आयो। 46 साल पनि गरे हो, सबै त बाहिरबाट समर्थन दिन्छ, हल्टा हो या उल्टा हो।
बाहिरबाट हो,
किनभने नेपालले चाहिँ कि त मेरो गुलाम हुनु पर्यो, गुलाम हुन सकेन भने
तर सडकमा आउने मान्छे त नेपाली नै थिए त।
सडकमा आउने त अगाडि त देखाउनु
चाहे 46मा भनौँ चाहे 62 63मा त हामी पनि सडकमा हेरे गएको, तर त्यहाँ नेपाली अनुहार नै थिए, न त्यहाँ खैरा छाला भएका मान्छे थिए न विदेशी अनुहार थिए।
त अगाडिका खै त थिएन,
नेपालीले गरेको आन्दोलनमा हामीले कसरी विदेशी देख्छौँ
होइन, त्यो त्यस्तो होइन। त्यो समर्थन बाहिरको थियो, पैसा बाहिरको थियो, हात हतियार बाहिरको थियो। नेपाली अगाडि चाहिँ नेपाली अगाडि राख्नु पर्यो, पछाडिका हुल त सबै पल्टनबाजी थिए
भनेपछि त्यसकारण परराष्ट्र नीति चाहिँ जसले सहयोग गर्यो उनीहरूप्रति दाहिना भएर बनाइयो।
एकदम। त्यो 46 सालदेखि नै बिग्रिने कारण।
अब जस्तो तपाईँ त राजा वीरेन्द्रलाई विदेश भ्रमणमा जाँदा ट्रान्सलेटर, नेपाली अनुवादकको काम पनि गरे भनेर हामीले थाहा पायौँ फ्रान्समा।
हो हो,
अनि तपाईँ चिनको पनि राजदूत हुनुभयो, तपाईँ इन्डियाको पनि राजदूत हुनुभयो, तपाईँ एक्टिङ राजदूत होइन।
एक्टिङ राजदूत, एक्टिङ राजदूत,
त्यसपछि अफ्रिकाको, इजिप्ट अफ्रिकाको पनि राजदूत।
इजिप्ट,
यति धेरै राजदूतको जिम्मेवारी अथवा त्यो ओहदामा बसेर काम गर्नु पनि चान्चुने कुरा होइन। यहाँले काम गरेर आफ्नो अब्बलता प्रकट गरेरै हुनुभयो होला। के थियो त्यति बेला राजाहरूलाई विदेशीहरूले हेर्ने नजर? र पछिल्लो पटक त हामीले सुन्यौँ नि, राजदूतहरू चप्पल पड्काउँदै प्रधानमन्त्रीको बेडरुमसम्म पनि जाने, मध्यरातमा चाहिँ एउटा खुफिया एजेन्सीको मान्छे आएर प्रधानमन्त्रीलाई एक्लै भेट्ने, एउटा स्कलरसिपका लागि प्रधानमन्त्रीहरूले तोम शरणम गरेर लम्पसार पर्ने भन्ने कुरा सुन्यौँ क्या हामीले।
हो हो हो, त्यो हो पनि, हो हो।
हो, त्यो सत्य हो नि कुरा।
त्यसैले त देश खतम भयो नि। तपाईँले आफ्नो इन्ट्रेस्टको लागि चाहिँ अरूलाई गुहार्नुभयो, अनि त्यसको इन्ट्रेस्ट तपाईँ पुरा गर्नुहोस् न त तपाईँले चाहिँ पदमा राख्दैन, निकालिदिन्छ।
भनेपछि 46 साल पछिको हाम्रो परराष्ट्र नीति नेपालको हुनुपर्थ्यो, गिरिजाप्रसादको भयो।
त्यो त्यहाँ हो, त्यहाँदेखि चाहिँ त्यो पदमा बस्ने मान्छेहरू अरूको कृपाले बस्या हो। तपाईँ उसको कुरा मान्नुहुन्छ भने कुर्साबाट हटाइदिन्छ, अरूकोलाई बचाइदिन्छ।
त्यो नै हाम्रो आजको दुर्भाग्य भयो होइन।
अहिले आएर चाहिँ अहिलेको अवस्थामा यो कृपा पात्र होइन, जनताले गरे हो। तर यिनले चाहिँ राम्रो काम गर्यो भने देशमा चाहिँ साँच्चीकै फड्को मारेर जान्छ और अवस्था एकदम राम्रो आएछ। यदि यिनीहरू पनि विफल भए, हाम्रा भाइहरू जो नयाँ जेनेरेसनका आउनुभएको छ, विफल भयो भने यो देशमा या त आर्मीले शासन गरेर बचाउनै पर्यो कि त विदेशीहरू आएर यहाँ चाहिँ अधिपत्य गर्छ। त्यो पनि सकेन भने युनाइटेड नेसनको अन्डरमा यो देश चल्छ, यो देश चाहिँ असफल भएर जान्छ।
अब परराष्ट्र नीति नै यसरी बिग्रियो कि राजाहरूको पालामा, जस्तो तपाईँले फ्रान्समा राजा वीरेन्द्रसँग जानुभयो, राजालाई हेर्ने अथवा नेपाललाई हेर्ने नजर के थियो त्यो बेला?
धेरै राम्रो थियो। राजामा चाहिँ उनीहरू विश्वास गर्थे। उनीहरू भन्छ कि यो एउटा नीति कायम रहने, एउटा स्थिर नीति लिने, देशलाई माया गर्ने, देशलाई एक ढिका बनाएर राख्ने र राष्ट्रको हितमा काम गर्ने मानिस हो, यिनले बोलेको कुरा फरक खाँदैन भनेर उनका कुरा पत्याउँथे।
तपाईँ चिनमा एक्टिङ राजदूत अथवा इन्डियामा एक्टिङ राजदूत हुँदा नेपालसँगको सम्बन्ध कस्तो थियो त्यो बेला?
धेरै राम्रो थियो। नेपालले पत्याउँथ्यो त्यस बेला। अहिले नेपालले पत्याउँदैन, किनभने हामी छिनछिनमा चाहिँ फरक भइरहेछौँ नि। त्यो कसले पत्याउँछ? छिनछिनमा फरक आउँछ भने हामी कसले पत्याउँछ? त्यसैले लिनु पर्दैन। अहिलेको चाहिँ सरकारलाई ठुलो जिम्मेवारी त्यसैले भन्छु अहिले छ, तपाईँले राम्रो गरेर देखाउनुहोस्।
भनेपछि तपाईँले राजा ज्ञानेन्द्रलाई अफ्रिका भ्रमणमा पनि तपाईँसँगै जानुभयो होइन?
राजा ज्ञान त भएदेखिको त म शिष्टाचार महापाल थिएँ, उहाँलाई त जति घुमाउने मैले नै घुमाएको हो। 2008मा अनि म गएँ फ्रान्स, इजिप्टमा राजदूत भएर, तबसम्म त मैले नै सब संसारमा घुमाएँ उहाँलाई।
राजाहरूको पालामा चाहिँ विदेशीहरूले अथवा राजदूतहरूले अथवा त्यो बेलाका प्रधानमन्त्रीहरूलाई चाहिँ भेट्ने तरिका कस्तो हुन्थ्यो?
एउटा मर्यादा हुन्छ, हरेक चिजको एउटा मर्यादा हुन्छ, प्रोटोकल हुन्छ के, त्यो मर्यादा पालन गर्नुपर्छ। हामीले पनि मर्यादा पालन गर्नुपर्छ, अरूले पनि मर्यादा पालन गर्नुपर्छ।
जस्तो तपाईँ इन्डियामा पनि बस्नुभयो, चिनमा पनि बस्नुभयो, हाम्रा प्रधानमन्त्री मन्त्रीहरू इन्डियामा जाँदाखेरि उहाँहरूको चाहना चाहिँ कति बेला इन्डियाको प्रधानमन्त्रीलाई भेट्न पाए हुन्थ्यो अथवा इन्डियाको शक्ति अथवा इन्डियाका शीर्षस्थहरूलाई भेट्न पाए कस्तो हुन्थ्यो भन्ने हुन्छ होइन? हाम्रा प्रधानमन्त्रीहरू त्यहाँ जानुभयो
46 सालभन्दा पछाडिको कुरा गर्नुभएको
46भन्दा पछाडि। जस्तो इन्डियाबाट सामान्य एउटा विदेश सचिव आयो अथवा विदेश मन्त्रालयको प्रवक्तै आयो, मन्त्री र प्रधानमन्त्रीको कुरा छोड्यो, होटेलमा बस्यो भने मन्त्री प्रधानमन्त्री भइसकेका मान्छेहरू लाइन लागेर उसलाई भेट्नलाई यहाँ पनि मरिहत्ते गर्छन्। यो किन भयो
त्यही त नि, 46 सालपछिको यो परिणाम हो, दुष्परिणाम यही हो। त्योभन्दा
भने हाम्रो देश चाहिँ देशको सम्बन्ध छ नि, परराष्ट्र सम्बन्ध, यहाँ त प्रधानमन्त्री टु प्रधानमन्त्री, उप प्रधानमन्त्री टु उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री टु परराष्ट्र मन्त्री छ कि प्रधानमन्त्री टु त्यहाँको एउटा सामान्य कर्मचारीसँग छ? ल भन्नुहोस् त।
किनभने हाम्रो स्तरै थिएन, अरूले चाहिँ बहाल गरे जस्तो छ के यहाँ पहिला अरूले चाहिँ खटाएर तिमी यो पदमा बस, कर्मचारी जस्तो राखिदिएको थियो प्रधानमन्त्रीहरूलाई।
कर्मचारी जस्तो
त्यो तिमीले भनेको कुरा मान, नत्र तिमीलाई खस्काइदिन्छु, अरूले दिइदिन्छ।
डिल चाहिँ कसले गर्छ? यहाँको प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्री, उप प्रधानमन्त्री अथवा यहाँका प्रमुख मान्छेहरूसँग भारतको मान्छे डिल गर्दा कसले गर्छ?
अब यो छैन, 46 सालभन्दा अगाडि त हाम्रो चाहिँ के भने एउटै लेभल हुन्थ्यो, हाम्रो एकै लेभलमा हामी कुरा गर्थ्यौँ, एउटा स्तर थियो, राष्ट्रको स्तर थियो, एउटा प्रोटोकल थियो।
लेभल एउटै लेभलले गर्थ्यो,
त्यही प्रोटोकल हामीले अन्तर्राष्ट्रिय प्रोटोकल मान्यता गर्थ्यौँ।
त्यही मान्यतामा चल्थ्यो।
र भारत र नेपाल, भारत र चिनको त्यो सामान्य प्रोटोकलभन्दा पनि अझ राम्रो प्रोटोकल थियो। केही चिज नयाँ जेस्चरहरू पनि देखाइदिन्थे माया गरेर, हामी पनि माया गरेर चाहिँ केही चिज नयाँ जान्थ्यौँ, तर त्यो प्रोटोकल मेन्टेन गर्थ्यौँ। एक अर्काको चाहिँ दुइटै द्विपक्षीय तरिकाले चाहिँ मान सम्मान गरेर हिँड्थ्यौँ। अहिले त त्यो त होइन नि, अहिले त एउटा कोही मान्छे आयो भने सारा मान्छेलाई भेटेर यहाँ राष्ट्रपतिसम्म भेटेर गइसकेको हुन्छ।
अब एउटा उदाहरण यहाँले कति ख्याल गर्नुभयो पक्कै पनि परराष्ट्र मामलाको जानकार भए हुनाले, एकजना भारतका राजदूत यहाँबाट चाहिँ सरुवा भएर अथवा यहाँबाट आफ्नो काम सकेर जाँदै हुनुहुन्थ्यो। नेपालको एकजना भालवाला प्रधानमन्त्री र दुईजना भूतपूर्व प्रधानमन्त्रीहरू यति छिटो हस्याङ फस्याङ गर्दै सास बास भएर लैन्चर गएर एउटा राजदूत विदाई हुँदै गर्दा एउटा बेन्चमा लहरै बसेको फोटोमा देख्छु क्या। त्यस्तो पनि गर्ने हो।
त्यो त गलत हो नि, त्यो गलत हो। तपाईँले के देखाएको? तपाईँको आफ्नो अस्तित्व होइन, त्यो नेपालको चाहिँ प्रधानमन्त्री होइन या भूतपूर्व प्रधानमन्त्री होइन, तपाईँको चाहिँ स्तर त्यही हो।
अनि त्यसकारण आज सारा नेपालीहरूको
हाम्रो नेपालको मा चाहिँ एम्बेसडर त्यहाँ फर्केर आउँदाखेरि त्यहाँ कतिवटा चाहिँ मान्छे त्यहाँ लाइन लागेर हाम्रो नेपालको
हाम्रो एम्बेसडरले एकजना भूतपूर्व एम्बेसडरसँग मैले कुरा गरेको थिएँ, 3 वर्षमा एकचोटि नरेन्द्र मोदीसँग भेट्ने बल्ल बल्ल मौका पाए भन्थ्यो।
हो त नि, पाइँदैन। तपाईँ आफ्नो समूहसँग काम गर्नु, जे देशमा काम लिएर आउनुभएछ गर्नु, समस्या पर्यो सङ्कट छ भने प्रधानमन्त्रीलाई पनि भेट्न सकिन्छ। तर सामान्य कुरामा रोजका रोज गएर भेटेर कैसे हैं क्या है बच्चा चिया खाएर आउने होइन।
तर हामी त त्यस्तो भयौँ नि यहाँको प्रधान
किनभने तपाईँले त त्यो खटेर बस्नुभएछ भने तपाईँले बनाएको हो, तपाईँले जागिर दिएपछि मैले भनेको तपाईँ मान्नुहुन्न, नत्र निकालिदिन्छु नि तपाईँलाई।
भने कसैले दिएको जागिर खाएर बसिरहेका छन् यहाँका प्रधानमन्त्री।
त्यो हो, हाम्रो देशमा हाम्रै पदमा बस्नलाई अरूको चाहिँ कृपा चाहिन्छ,
यहाँको जनताले निर्वाचित गरेर पठाएको कुराले पुग्दैन।
त्यो त त्यो दृष्टिभ्रम
बाफ्रे, कसैको खटनमा
हो। त्यसैले अहिले देश बनाउने समय हो।
हो। अहिले देश बनाउने समय हो। अहिलेका प्रधानमन्त्रीले पछिल्ला केही गतिविधि देखाउनु भएको छ कि उहाँले राजदूतहरूलाई सामूहिक रूपमा भेट्नु भएको छ, कूटनीतिज्ञहरूलाई सामूहिक रूपमा भेट्नु भएको छ। एक्लै प्रधानमन्त्रीलाई भेट्न फलानु देशको राजदूत गयो भन्ने समाचार हामीले सुनेका छैनौँ, तस्बिर हामीले देखेका छैनौँ। यसले के सङ्केत गर्छ
होइन, यसमा चाहिँ यस्तो छ, अहिले पनि त्यहाँ हामीले प्रोटोकलमा, परराष्ट्रको चाहिँ प्रोटोकलमा चाहिँ अझ हामीले चाहिँ के सुधार गर्नुपर्छ, अझ सुधार गर्नुपर्छ।
अझै?
त्यो चाहिँ एउटा कुनै पनि राजदूतले कुनै जरुरी छ, कुनै देशको चाहिँ संवाद लिएर आइरहेछ, राष्ट्रपतिको चाहिँ विशेष संवाद लिएर आइरहेछ भने प्रधानमन्त्रीले चाहिँ भेटेको हुन्छ, भेट्नुपर्छ।
तर अहिले भेटिरहनु भएको छैन।
तर अब उहाँले चाहिँ समय नहोला त त्यो जब समय छैन भने परराष्ट्र मन्त्रीलाई पनि दिएर गए हुन्छ। तर चाहिँ यदि चाहिँ कुनै क्रिटिकल छ, कुनै सिरियस कुराहरू छन् भने परराष्ट्र मन्त्रीलाई अथवा जो आउने विशेष दूतलाई, विशेष दूत यो होइन कि 5वटा देश घुम्दै घुम्दै आइरहेको छु, नेपाल पनि पसिहालेँ अनि भेटिहालेँ भने होइन। म नेपालकै प्रधानमन्त्रीलाई यो म रोनाल्ड को चाहिँ डोनाल्ड ट्रम्पको चाहिँ म लिएर आइरहेको छु मेसेज एउटा विशेष भनेर भनेपछि त्यो चाहिँ समय निकालेर भेट्नुपर्छ।
डोनाल्ड ट्रम्प
तर चाहिँ म चाहिँ अमेरिका समेरिका यताउति कहाँ कहाँ बङ्गलादेश सबै घुमेर आउँदैछु भनेर त्यति फुर्सद चाहिँ प्रधानमन्त्रीलाई हुँदैन, किनभने अहिले ऊ देशको निर्माणको काममा लाग्नुभएछ, उहाँ आफ्नो निर्माणमै।
46 यता बिग्रेको परराष्ट्र नीति सुधार्न कुनै सङ्केत गरे जस्तो लाग्छ यहाँलाई? चाहे परराष्ट्र मन्त्रीको पछिल्लो भारत भ्रमण हेरौँ, चाहे परराष्ट्र मन्त्रीको चीन भ्रमण हेरौँ, उहाँले त्यहाँ गएर गरेका कुराहरू अथवा चीनमा गएर गरेका कुराहरू हामीले सुन्यौँ कि चीनले चाहिँ तिमीहरूले एक चीन नीतिमा चाहिँ क्लियर आफ्नो भनाइ राख र तिमीहरूले देशलाई चाहिँ मैदान बनायौ भने अथवा मल्टिपल इन्ट्रेस्टका लागि चाहिँ प्लेग्राउन्ड बन्नका लागि ठाउँ दियौ भने त्यो राम्रो हुँदैन भनेर चेतावनी दिएको जस्तो पनि देख्यौँ हामीले चीनले। भारतले पनि अब हुन त प्रधानमन्त्रीले भारतको सीमा नेपालले मिच्या छ भनेर बोलिदिनु भयो, परराष्ट्र मन्त्रीले उता गएर अलिकति करेक्सन गरे जस्तो गर्नुभयो, सच्याउन खोज्नुभयो, तेस्रो मुलुक पनि राख्न खोजे होइन भन्नुभयो। यद्यपि रासोपाको महाधिवेशनमा प्रधानमन्त्रीले फेरि त्यो अभिव्यक्तिमा करेक्सन गरे जस्तो देखियो, मैले तेस्रो मुलुक होइन कि लिपुलेख र लिम्पियाधुराको प्रमाण हामीसँग छ भन्न खोजे हो भन्ने टाइपले बोल्नुभयो। यी कुरालाई अहिले पछिल्लो परराष्ट्र मन्त्रीको भ्रमण र प्रधानमन्त्रीको अभिव्यक्तिलाई चाहिँ कसरी लिनुभएको छ
यसलाई चाहिँ यसो गर्नुपर्छ हामीले। उहाँले जुन बेला सुरुमा चाहिँ भन्नुभएको थियो, सुरुमा चाहिँ जब हाउसमा भन्नुभयो त्यो चाहिँ त्यस बेला मैले अरू ठाउँमा पनि बताएँ कि त्यो चाहिँ त्यो शब्द चयनमा गल्ती भएको हो र जुन चाहिँ उहाँले अहिले आएर क्ल्यारिफिकेसन दिइसक्नुभयो, त्यसैले त्यो क्ल्यारिफिकेसन दिइसकेपछि हामी त्यसलाई त्यही हिसाबले मान्नुपर्छ, त्यसलाई अन्यथा लिएर नजाउँ।
प्रधानमन्त्रीले? अब परराष्ट्र मन्त्रीको कुरालाई
त्यसैले त्यसमा अन्यथा लिएर नजाउँ हामी। अब रह्यो कि अब परराष्ट्र मन्त्रीको कुरा, परराष्ट्र मन्त्रीले चाहिँ जुन चाहिँ हामीले चलाउन खोजिरहेका छौँ, उहाँले चाहिँ एउटा सन्तुलित सम्बन्ध बनाएर गयो भने नेपालको लागि हितकर त्यही हुन्छ। किनभने अहिले हामीले के बुझ्नु पर्यो भने पृथ्वीनारायण शाहले जसरी भनेका थिए पहिला कि नेपाल दुई ढुङ्गाको बिचको तरुल हो, अब अहिले चाहिँ नेपाल चाहिँ चार ढुङ्गाले चाहिँ च्यापिसकेको छ। डेभलप यो 2070 सालमा, 2070 सालसम्म चाहिँ अहिलेसम्म यति डेभलपमेन्ट भयो कि नेपाल चारैतिरबाट च्यापिसकेको छ। एकातिर दक्षिणबाट च्याप्यो, उत्तरबाट च्याप्यो, पृथ्वीनारायण शाहको त्यो आयो कथन, दुई ढुङ्गाको बिचको तरुल हो। त्यसपछि तलबाट च्याप्यो, माथिबाट च्याप्यो, एकातिरबाट माथिबाट च्याप्यो, अमेरिकाले च्याप्यो, यहाँ चाहिँ तिब्बत पस्नु पर्यो, यहाँ चाहिँ अमेरिकाको नीति चाहिँ चीन सम्बन्ध चाहिँ कसरी गर्ने भनेर त्यो प्लेग्राउन्ड यहाँ तयार गर्ने। र दक्षिण तलबाट के च्याप्यो भने युरोपले च्याप्यो, यहाँ चाहिँ इसाईकरण गर्ने। भनेपछि नेपाल त अब चारैतिरबाट चाहिँ च्यापेको मुलुक हो, दक्षिण, उत्तर र माथिबाट अमेरिका, तलबाट युरोप। युरोपले चाहिँ इसाईकरणको लागि, अमेरिका चाहिँ चिनमा चाहिँ खलबल मचाउनुको लागि, र भारत आफ्नो इन्ट्रेस्टको लागि, चिन आफ्नो इन्ट्रेस्टको लागि। अब नेपालको परराष्ट्र नीति चलाउनु भनेको सबभन्दा कठिन समय यो हो। योभन्दा अझ पृथ्वीनारायण समयमा चाहिँ त्यति थिएन। अब म भन्छु, अब चाहिँ त्यो चारैतिरबाट च्याप्नु भएको छ, अब कसरी चलाउनुहुन्छ त्यो नीति चाहिँ बडा सोचेर सन्तुलित चलाउनुपर्छ, यो बुझ्नुपर्छ। खालि हामीले बुझ्यौँ, फोटो हेऱ्यौँ भनेर हुँदैन। साँच्चैकै जीवनको यो अर्थ चाहिँ अहिले जीवन नेपालको जीवनकोमा चारैतिर अहिले च्यापेको बेलामा यदि हामीले राम्ररी चलाएन भने देशको अस्तित्व बाँच्दैन, र बाँचेन भने या त आर्मीले लिन्छ कि त यो छिमेकी देशहरू पसेर यहाँ पाउँछन्, कि चाहिँ युनाइटेड नेसनले नै यसलाई कभर गरेर अहिले चाहिँ संरक्षित देश बनाएर जान्छ। नेपाल एक असफल राष्ट्र हुन्छ। परराष्ट्र नीतिमा ध्यान दिनुहोस्। अहिलेको सरकारले पनि म त्यही भन्छु, देशमा चाहिँ विकास गर्नुहोस् र परराष्ट्र नीतिमा चाहिँ स्थायित्व दिनुहोस्, ताकि चाहिँ विकास होस्, निर्यात बढोस्, कल कारखाना जलोस्, कल कारखाना आओस् र रोजगारी पाओस्। देशलाई चाहिँ 2051सम्म विकसित देश बनाउन टाइम लाग्दैन।
भनेपछि जस्तो यहाँले भन्नुभयो नि, अहिले परराष्ट्र मन्त्रीको प्रयासलाई हामीले कसरी हेरौँ? उहाँहरूले 46 साल यता बिग्रिएको परराष्ट्र नीति सुधार्नका लागि प्रयास गरेका देख्नुहुन्छ अथवा कर्मकाण्डी मात्रै र त्यही वे त्यही पथमा उहाँहरू हिँडे जस्तो लाग्छ एक। र प्रधानमन्त्रीले अहिले जे प्रयास गरिरहनु भएको छ कि म प्रोटोकल अनुसार अथवा लेभल अनुसारको सँग मात्रै भेट्छु, चोपायो त्यहीसँग भेट्दैन भने जस्तो देखिन्छ। र पहिला पहिला प्रधानमन्त्री भएको 10-15 दिनमै भारत भ्रमण गर्ने कि चीन भ्रमण गर्ने भन्ने एउटा न्यारेटिभ बन्थ्यो र भारत मरिहत्ते गएर गर्नुहुन्थ्यो। अझ प्रचण्डकै कुरा गर्ने हो भने एउटा खेल हेर्नका लागि उहाँ चीन जानुभयो अथवा भ्रमणमा जानुभयो, एयरपोर्टमा आउँदा बित्तिकै मेरो पहिलो राजकीय भ्रमण त भारतै हो, त्यो त मेरो एउटा छुट्टै कुरा थियो, त्यो चीन भ्रमण होइन भनेर बोल्नुपर्ने स्थिति थियो। अहिलेको प्रधानमन्त्री रिजर्भ बस्नु भएको छ, यो विषयमा बोल्नु भएको पनि छैन, निम्तो नपाउनु भयो अथवा स्वीकार नगर्नु भयो। उहाँले के करेक्सन गर्न खोजे जस्तो लाग्छ अथवा झन् बिग्रिया जस्तो लाग्छ?
होइन, एकदम ठिक कुरा भन्नु। अहिलेको समयमा परराष्ट्र नीतिमा चाहिँ एउटा सन्तुलन कायम गरेर नेपालको हितमा यो परराष्ट्र नीति जाओस् भनेर सोचाइ लिएर आएको म देख्छु। यसको चाहिँ सङ्केत चाहिँ परराष्ट्र हाम्रो मन्त्रीले चाहिँ जुन चाहिँ चिनमा र भारतमा गएर चाहिँ नेपालको परराष्ट्र नीतिको बारेमा जुन गर्नुभयो, जुन स्पष्ट रूपमा नेपालका समस्याहरू खडा गर्नुभयो, बताउनु भयो र बसेर चाहिँ हाम्रा समस्या हुन्छन्, दुईवटा देश छिमेकी छ भने समस्या हुन्छ, तर बसेर हामी चाहिँ समाधान गर्नुपर्छ भनेर जुन एउटा हामीले आफ्नो नीति बनायौँ, बतायौँ र त्यो हिसाब चल्न खोजिरहेछौँ, यो राम्रो कुरा हो। यसलाई चाहिँ हामीले राम्रो भन्नुपर्छ। र चाहिँ रह्यो के भने म कसैलाई भेट्दिनँ इत्यादि भन्ने कुरा, त्यो देशको अवस्था, त्यो विषयको कन्टेन्ट के छ, कति सिरियस छ, त्यो हेरेर चाहिँ प्रधानमन्त्रीले चाहिँ आफ्नो कसलाई भेट्ने नभेट्ने त्यो प्रधानमन्त्रीको समयमा पनि भर पर्छ। र अर्को कुरा त्यो विषयमा कति मतलब महत्त्वपूर्ण छ त्यो त्यसमा भर पर्छ, त्यसले चाहिँ त्यो अगाडि चलाउनु पर्छ।
तर यहाँले यो आशा देखिरहँदा कालो चन्द्रमाको उज्यालो चन्द्रमामा कालो दाग पनि बाँकी छ है त्यहाँ अझै भनेर मान्छे भन्छन्, शीतलता त पाउला हामीले, आशा गरौँला। उहाँ प्रधानमन्त्री बन्नु भएन भने अथवा चुनाव जित्नु भएन भने म आत्मदाह गर्छु भन्दै हिँड्ने एकजना अमरेश कुमार सिंह, नाम त यहाँले सुन्नुभएको छ, चिन्नुहुन्छ। उहाँ कहाँको प्रोडक्ट हो, कसरी नेपालमा राजनीतिमा उहाँ छिर्नुभयो, 12 बुँदे गर्दा उहाँ कहाँ हुनुहुन्थ्यो, उहाँको शक्तिको स्रोत के हो, नेक्सस कहाँ छ, सबैलाई लगभग थाहा छ। उहाँ कसरी प्रस्तुत हुनुहुन्छ, जेएनयुकै प्रोडक्ट हो भन्ने पनि सबैलाई थाहा छ, एसडी मुनिसँग उहाँको सम्बन्ध सुमधुर हो भन्ने पनि सबैलाई थाहा छ, दक्षिणसँग राम्रो सम्बन्ध हो भन्ने पनि सबैलाई थाहा छ। उहाँले बोल्नुभयो नि, केपी ओलीको पालामा भन्दा पनि झुर परराष्ट्र नीति, चीन पनि खुसी छैन, भारत पनि खुसी छैन, यो सरकार अब लामो समय जाँदैन, ढल्छ। उहाँ महाधिवेशनमा पनि सहभागी हुनु भएन यही बोलेकै कारण सरकारको। अब यो कसरी बुझौँ त हामीले? मैले बोले होइन, अर्को सामान्य मान्छेले बोले होइन, कम्तीमा केही बुझेको मान्छेले यसरी बोलिरहनु भएको छ। तपाईँले भने भन्दा त यहाँ त धेरै फरक देखियो त कुरो।
हो, फरक देखिए जस्तो लाग्छ, तर फरक चाहिँ होइन। अहिले जुन चाहिँ
उहाँले भने सत्य होइन,
त्यो माथि माथिका कुराहरू हुन्, सत्य हुन् तर माथिका कुरा हुन्। वास्तवमा नेपालमा परराष्ट्र नीतिमा एउटा स्थायित्व आओस् र भनेका कुराहरूमा चाहिँ अडान लिउँ, हाम्रा देशहरू छिमेकी देशहरूले हामीमा विश्वास गरोस् र विदेशीहरू लगानीहरू पनि आओस्, त्यसको लागि हामीले एउटा स्थिर परराष्ट्र नीति, राष्ट्रको हितमा जाने परराष्ट्र नीति र स्थायी रूपमा चल्ने नीति चाहिँ बनाउनु पर्छ।
अहिले बिग्रेको हो ओलीको पालामा भन्दा?
ओलीको पाइलामा बिग्रिया होइन कि अलि हामीले चाहिँ सानसानो कुराहरूमा चलाउन अलि जानेनौँ। जस्तो चाहिँ तुरन्तै अब भारतले चाहिँ यहाँ हामीले तरकारी रोक्दैौँ, भारतले चाहिँ चिया रोकिदियो। यो एउटा दुईटा देशमा यो माथि माथिका माटाको माथिका कुरा हुन्, जमिन मुनिका कुरा होइनन् के, गहराइमा गएको कुरा हुन्।
अहिले सही दिशामा छ कि छैन नेपालको परराष्ट्र नीति चीन र भारतका विषयमा?
अब यही कुरा जस्तो हेर्नुहोस् न, यही कुरा तपाईँले तरकारी रोक्ने, फलफुल रोक्ने, तपाईँ बोर्डरमा एउटा चाहिँ युनिट खडा गरिदिनुहोस्, उसले परीक्षण गर्छ, राम्रो हो भने आउँछ, आउँदैन मलाई तपाईँले रोक्नु छैन, नीति हो भन्नुहोस् न, मलाई रोक्नु छैन, खराब छ भने
अब 100 रुपियाँको सामानमा कर उठाउँदा पनि यस्तै भयो, भारतमा उतातिर नारा जुलुस भयो होइन?
अब त्यो उतातिर के भयो भने छैन, तर 100 रुपियाँको चाहिँ गर्यो त्यो चाहिँ अलि ज्यादै गरे हो कडाइ, किनभने 100 रुपियाँमा त अब केही पनि आउँदैन। एउटा सामान्य चाहिँ बोर्डरमा बस्ने मान्छे आउँदा जाँदाखेरि कमसेकम 1000 रुपियाँसम्म त त्यो आउँछ, ल्याउँछ, जान्छ, गर्छ, त्यतिसम्म त हुन्छ। अब यो त 100को कस्तो थियो भने राजा महेन्द्रको टाइममा 100 रुपियाँको खुल्ला थियो, 100 रुपियाँसम्म ल्याउनु। त्यस बेला राजा महेन्द्रको टाइममा 100 रुपियाँमा आधा तोला सुन पाउँथ्यो, अहिले 100 रुपियाँमा कति तोला सुन पाउँछ भनेपछि अहिले चाहिँ अहिलेको हिसाबले 1.5 लाख रुपियाँ भयो। 1.5 लाख रुपियाँको चाहिँ छुट दिएको थियो राजा महेन्द्रलाई। सुनसँग तुलना गर्नुहोस्, 100 रुपियाँ चाहिँ को सामान ल्याउनु भनेर राजा महेन्द्रले छोडेको हो। त्यो 100 रुपियाँमा आधा तोला सुन पाउँथ्यो, आधा तोला अहिले सुनको दाम चाहिँ 1.5 लाख हो। त तपाईँ त 100 रुपियाँ छोडिराख्नु भएको छ त, राजा महेन्द्रले त 1.5 लाख छोडाएको थियो। व्यवहारिक भएर सोच्नुहोस्। म तपाईँलाई समर्थन गर्न चाहन्छु, किन यसबाट धेरै आशा छ मलाई। नयाँ जेनेरेसन आएछ, मैले नयाँ जेनेरेसनलाई नै चाहेको, किन जिन्दगीभरि हामी बस्नु सक्दैनौँ, हामीहरू जाने बेला भयो। नयाँ जेनेरेसन भाइहरू, तपाईँहरू नयाँ जेनेरेसन हुनुहुन्छ, तपाईँहरू जो जो जहाँ जहाँ योग्य छ राम्रो गर्नुहोस्, राष्ट्रको हितमा काम गर्नुहोस्, उहाँहरू पनि राष्ट्रको हितमा काम गर्नुहोस्, देशलाई चाहिँ अब्बल बनाउनुहोस्। मैले 2051 भनिरहेको छु, तपाईँ नभन्नुहोस्, तर गरेर देखाइदिनुहोस्।
अब ठिक छ, अहिले सही दिशामा छ यति बेला भारत र चीनसँग नेपालको सम्बन्ध?
अब हेर्नुहोस् न, भारतमा एकतिर चाहिँ पुष्पको वर्षा भयो, एकजना नेता जानुभयो, अर्को चाहिँ एकै महिनाभित्र चाहिँ चिया बन्द भन्ने भयो।
यो कसरी बुझ्यौँ त?
यो नीति हेर्दाखेरि अनौठो लाग्दैन? हामी पनि यस्तो एकदम हामी चाहिँ विशिष्ट सम्बन्ध, हाम्रो भाइचारा छ, रोटी बेटी छ भन्यो, तरकारी नल्याऊ, फल नल्याऊ भने यी त के भने केटाकेटीले खेलेको कुरा हो। तपाईँले त्यहाँ युनिट खडा गरिदिनुहोस् न, भारतले पनि युनिट खडा गरिदियोस्
तपाईँले भने जस्तो हो, एकजनालाई त्यति धेरै पुष्प वर्षा भएर सम्मान चाहिँ के हो त्यो?
को
अति सम्मानले फेरि हामीले देखाएको छौँ नि त यसअघिका,
होइन, त्यो यो सम्मानले के मतलब हो? त्यसले चाहिँ अर्थ के भयो जमिनमा? धरातलीय रूपमा चाहिँ जब हेर्नु भने त उसको एक महिनाभित्रै चाहिँ चिया बन्द र हाम्रो चाहिँ 80वटा कारखानाहरू बन्द भयो।
त्यही त त्यो सम्मानको मेसेज चाहिँ के थियो त?
सम्मानको मेसेज के हो भने यो स्थायी सरकार हो, यसले चाहिँ यदि हामीले राम्रो गुड मुडमा राख्यौँ यससँग राम्रो काम गर्न सक्छौँ।
नेतृत्व परिवर्तनका लागि सङ्केत गरे हो कि?
नेतृत्व त्यो त मलाई लाग्दैन, तर के भने स्थायित्व हुन्छ र पछिसम्म चाहिँ हामीले दीर्घकालीन सम्बन्ध, भारत र नेपालको सम्बन्ध राम्ररी बनेर जाला, राम्ररी जाला, हाम्रो विकास होला, मलाई भारतलाई पनि फाइदा, नेपाललाई पनि फाइदा हुन्छ भनेर त्यो चाहिँ एउटा सोच चाहिँ ठुलो सोच होला।
अब भूगोलको हिसाबले हामी सानै हो, हाम्रो सोभरेनिटीको हिसाबले त हामी बराबर छौँ नि त।
र एउटा
अब साना मुलुकहरूले ठुला मुलुकसँग परराष्ट्र नीतिलाई मेन्टेन गर्नका लागि अथवा सन्तुलित राख्न लागि गर्नुपर्छ चाहिँ के
त्यो त हामीले संसारमा त्यो इन्टरनेसनल प्रोटोकल नै भनेको छ, त्यो प्रोटोकल पालन गर्ने, जुन चाहिँ हामी एक अर्कासँग जुन सम्झौता गर्छौँ त्यसलाई पालन गरौँ, त्यसमा न ठुलो हुन्छ न सानो हुन्छ, सब आफूले केही समस्या छैन, केही समस्या छैन।
भनेको आफ्नो लिगमा हिँड्यो भने केही फरक। अहिले नेपाल र भारतको सम्बन्ध कुन अवस्थामा छ, कुन कुन पोइन्टमा
पहिला त कति इज्जत थियो, भारतले नेपाललाई कति इज्जत गर्थ्यो, नेपालले पनि भारतलाई कति इज्जत गर्थ्यो।
आज चाहिँ?
अब आज त मलाई त लाग्दैन। अब अहिले प्रयास गरिरहेछन्, अब यो चाहिँ वर्ष दिनपछि के देख्छ, राम्रो देख्ला नराम्रो देख्ला, तर प्रयास चाहिँ अब भइरहेछ।
तर योभन्दा अगाडिसम्म त नेपालको इज्जत त धरातलमा पुगिसकेको थियो।
अब चीनसँग चाहिँ हामीले अहिले सम्बन्ध कस्तो बनाइरहेको छौँ? तपाईँ त चीनको पनि एक्टिङ राजदूत भइसक्नु भएको, अपेक्षित लाभ लिन पा जस्तो लाग्दैन क्या मलाई, किनभने अब ऊ विश्वको सुपर पावर बन्ने तयारीमा छ, पोख्यो भने पनि यतै हो आउने।
बसेको थिएँ म, त्यहाँ पनि काम गर्थेँ।
हामीले अपेक्षित लाभ लिन सकेका छौँ चीनसँग? त्यहाँ पनि राम्रो सम्बन्ध बन्ने
होइन, चीनले चाहिँ नेपाललाई चाहिँ विकास होस् भनेर चाहेकै हो। आफ्नो छिमेकी हो, पुरानो हाम्रो सम्बन्ध छ, अर्निको टाइमदेखि छ, भ्रिकुटीको टाइमदेखिको त्यो सम्बन्ध छ। अझ पनि जब इङ्ल्यान्ड त्यति खुल्या थिएन, मतलब यो ब्रिटिस इन्डिया त्यति खुल्या थिएन, हाम्रो व्यापार सबै भोटसँग हुन्थ्यो होइन। त्यस्तो देश हो, त्यसले चाहिँ नेपाललाई राम्रै गर्नलाई त त्यो कल कारखानाहरू जति खोल्यो, सडकहरू जति खोल्यो, त्यो नेपालको विकास होस् भनेर खोल्या हो। त त्यसमा चाहिँ हामीले चाहिँ पछि गएर कतातिर मुखी के मुखी के मुखी भनेर चिनलाई हामीले एक किसिमले अनादर गर्न थाल्यौँ, एउटा मित्रलाई अनादर गर्न थाल्यौँ।
छिटायो,
त्यसले गर्दाखेरि ऊ दुःखी भएको, हामी हाम्रो दुश्मन बनेको होइन, दुःखी भएछ मनले कि नेपाललाई मैले राम्रो गर्न खोजेको हो, नेपालले हाम्रो कुरा। अहिले बिआरआई पनि हामीले बुझेका छैनौँ। बिआरआई काठमाडौँसम्म छोड्यो भने नेपालको चाहिँ प्रगति नै प्रगति हुन्छ। बिआरआई काठमाडौँ छुनुपर्छ, म त त्यसको पक्षमा छु।
नेपालले बिआरआई बुझेन।
नेपालले बुझेको छैन योभन्दा अगाडिको। अब अहिलेको चाहिँ परराष्ट्र मन्त्रीको चाहिँ भ्रमणले चाहिँ बिआरआईमा चाहिँ कुरा गर्ने, यो गर्ने र यसले बुझाए जस्तो लाग्छ। कुराहरू जति बाहिर आउँछ भित्र के हुन्छ त थाहा हुँदैन, जति बाहिर आउँछ त्यो बुझिरहेछौँ। त्यो बिआरआईलाई चाहिँ यिनीहरूले महत्त्व दिए जस्तो त जरुरी छ। यता इन्डियाले चाहिँ काठमाडौँ छोइरहेछ, उता चिनले काठमाडौँ छोएपछि नेपालको त भविष्य उज्जवल छ। तपाईँहरू किटान गर्नु अहिले नै ठोकुवा गर्नु, 2051मा विकसित बनाउँछु, 2051सम्म यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसै हलाउनै सक्दैन, किन देशमा विकास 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 चल्छ। तपाईँ त आजीवन नेता हुनुहुन्छ, जनताले नै तपाईँलाई बस बस भन्छ।
तर तपाईँले यो भनिरहँदा अर्कोतिर अर्को छ नि, फेरि अमेरिकासँग नेपालको सम्बन्ध सधैँ सशङ्कित र संवेदनशील छ। हेर्नु है, अहिले यहाँ एमसिसीका कुरा छन्, तपाईँले बिआरआई भन्दा एमसिसी संसदबाट पास भएर कार्यान्वयनमा आइसकेको छ, अब एसपिपीका कुरा छन् होइन।
हजुर, त्यही त नि, किन पास भयो? किनभने एमसिसी पास हुनुपर्ने के थियो, संसदमा जानुपर्ने के कुरा थियो
अनि अमेरिकासँगको हाम्रो सम्बन्ध सधैँ संवेदनशील र सधैँ विषम चाहिँ किन?
होइन त। अमेरिकासँग त चिन, अमेरिका र नेपालको हितको जहाँसम्म कुरा छ त्यहाँसम्म चल्नुपर्छ, तर अरू देशलाई चाहिँ नोक्सान गर्ने कुराहरू छ भने त्यहाँ हामी चाहिँ संवेदनशील हुनुपर्छ।
तर यो सरकारले त पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरुल भनेको कुरालाई पनि अझै माथि गएर भाइब्रेन्ट ब्रिजका रूपमा व्याख्या गर्न थाल्यो क्या।
हो,
नेपाल अब दुई ढुङ्गाको तरुल मात्रै रहेन, बफर स्टेट मात्रै रहेन। बफर स्टेट भने कसले हो मलाई थाहा छैन, उहाँहरूले बफर स्टेट रहेन भनेर उहाँहरूको विदेश सम्बन्ध हो, उहाँहरूले त बफर स्टेट भन्दा नि माथि गएर नेपाल त भाइब्रेन्ट ब्रिज भयो, अब यो चीन र भारतसँग मात्रै सम्बन्ध भएन, यो त विश्वव्यापी भइसक्यो भन्नु।
त्यो हामीले विरोध गरेका छौँ हो। त त्यही भनेको बिआरआई ल्याउने हो, भाइब्रेन्ट हो भने यो त राजा वीरेन्द्रले पनि राजा ज्ञानेन्द्रले पनि बोआओ कन्फरेन्समा गएर बोलेको कुरा हो कि अब नेपालले त सेतुको काम गर्छ। अहिले यहाँहरूले भन्दै हुनुहुन्छ कि त्योभन्दा अगाडि नै बोलिसकेको कुरा हो यो, किनभने तर स्थायित्व छैन देशमा, दुई दुई पार्टी मिलेर भने खालि खाने, देशको पैसा बेच्ने र लगेर विदेश गएर त देश बिग्रेको हो नि। भाइब्रेन्ट ब्रिज त हामी त भएकै छौँ, त्यो राजा ज्ञानेन्द्रले नै भनिसकेको कुरा हो। र बोआओमा चाहिँ वीरेन्द्र जाँदाखेरि नै यी सब कुराहरू भएका हुन्। मै पनि गएको थिएँ बोआओमा चाहिँ राजा ज्ञानेन्द्रसँग, त्यहाँ बोआओमा चाहिँ बोलेको। त यो त कुरा ठिकै हो, यो चाहिँ हो। यसको हाम्रो
भनेपछि अब चीन र भारतको बिचमा मात्रै हामी रहेनौँ,
चीन र भारतको बिचमा मात्रै त छौँ पनि र हाम्रो महत्त्व चाहिँ विश्वव्यापी पनि हुनसक्छ। त्यो रोल हामी खेल्नु, जस्तो स्विजरल्यान्डले चाहिँ कसरी विश्वव्यापी रोल खेलिरहेछ, हामी पनि त्यो एउटा अवस्थामा त्यसको लागि त तपाईँ इमान्दार हुनु पर्यो। त्यो इमान्दार नभइकन यदि फेरि यही सरकारमा पनि इमान्दार मान्छे आएन भने तपाईँ केही गर्नु सक्नुहुन्न।
तर अर्कोतिर इन्डो पेसिफिक रणनीतिका साथ अमेरिका आएको छ, अब त्यसलाई कसरी एड्रेस गर्ने त हामीले?
इन्डो त त्यो इन्डिया इन्डो पेसिफिक त अब इन्डो हटाइ नै दियो,
इन्डो हटाइसक्यो, पेसिफिक मात्रै भयो।
पेसिफिक मात्रै गयो त अमेरिकाले मात्रै हेर्ने, इन्डियाको त्यसमा सरोकार छैन। अब इन्डियाले आफ्नै अब नीति बनाइरहेछ, त्यहाँ कसरी कन्ट्रोल गर्ने, कुन देशको आयो भने कता रोक्ने, कुन देशको आएर कता रोक्ने, स्थिरता कसरी कायम गर्ने, त्यो अब त्यो अर्को कुरा छ। हामीले के भने अमेरिकालाई पनि हामी नेपालमा, किनभने अमेरिकालाई सुरुदेखि नै 1947देखि नै हामीलाई सहयोग गरेर अमेरिकाले धेरै धेरै सहयोग गरेको छ हामीलाई।
त त्यो सहयोगलाई चाहिँ हामीले, त्यो मित्रलाई हामीले चिडाउनु हुँदैन।
तर नेपालमाथि विदेशी शक्तिहरूको प्रभाव बढ्दै गएको त प्रष्ट छ।
अनि मैले
भारतको एउटा इन्ट्रेस्ट छ, चिनको इन्ट्रेस्ट छ, अमेरिकाको इन्ट्रेस्ट छ, रसियाको पनि अब यहाँ कता कता इन्ट्रेस्ट देखिन्छ।
हो हो हो
यो सबै युरोपको आफ्नो इन्ट्रेस्ट छ। अघि तपाईँले भने जस्तो सबैको इन्ट्रेस्ट यहाँ पर्यो भनेपछि के होला?
त्यसरी त मैले भनेको कि अब नेपाल चार ढुङ्गाको बिचको तरुल हो। अब चाहिँ नेपालको व्याख्या चाहिँ परिभाषा यो हो, नेपाल चार ढुङ्गा बिचको तरुल हो। अहिलेको नीति अब यसै अनुसारले चल्नुपर्छ। यदि यो अनुसार चलाउनु भएन भने तपाईँ विफल हुनुहुन्छ। हामीले त्यही सोचेर भन्नु पर्यो। अमेरिकालाई पनि एउटा डिस्टेन्समा राख्नु पर्यो, युरोपलाई पनि डिस्टेन्समा राख्नु पर्यो र भारत र नेपाल हाम्रो क्लोज हो, नजिक जोडिएको देश हो, यीसँग चाहिँ बढी हाम्रो चाहिँ सम्बन्ध बढाएर नै जान्छ।
अब यो यस्तो सम्बन्ध बिग्रेको बेला मान्छेले राज संस्था सम्झिन्छन् क्या, राजाहरू सम्झिन्छन् क्या। अब त्यो राज संस्था लगभग यिनीहरूले फ्याँक्यौँ भन्छन् होइन, राजा आज गद्दीमा त हुनुहुन्न। अब त्यो संस्थालाई हामी कसरी चाहिँ इन्भल्भ गर्न सक्छौँ त, त्यो कसरी हामी राज संस्था पुनर्स्थापित गर्न सक्छौँ त? यस्तो बिग्रेको अवस्थामा तपाईँले अघि कि आर्मी भन्नुभयो कि विदेशी शक्तिको इन्टरफेयर भन्नुभयो, तर त्यो कुराले त हामीलाई अझै समाधान दिला जस्तो लागेन। राज संस्था चाहने शक्ति पनि छन् नि, अब यो चाहिँ कसरी समाधान गर्ने?
एकदम हो, एकदम। यो चाहिँ यदि हामी चाहिँ नेपालको दुर्गति हेर्न चाहँदैनौँ भने र यो अहिलेको चाहिँ सरकारलाई यदि त्यस्तो र जनतालाई यो ज्ञान छ भने यो देशमा फेरि राज संस्था ल्याउने, जसले चाहिँ देशमा एकता कायम, सबै धर्ममा समन्वय काम होस् र देशको एक्जिक्युटिभ पावर प्रधानमन्त्रीले लिएर देशलाई विकास गरोस्। त्यसको एकताको लागि, देशको स्वाधीनता बचाउनको लागि, देशको सार्वभौमिकता बचाउनको लागि राजा अपरिहार्य छ। यो नभइकन फेरि यिनीहरूले पनि चलाउन सक्दैनन्, किन यिनीहरूको पछाडि पनि एउटा ठुलो शक्तिहरू लागेर यिनीहरूलाई चलाइरहेछ। त्यो चाहिँ हामी विचार गर्नुपर्छ। कोही न कोही पछाडि फेरि कोही न कोही आइहाल्छ, त्यो आएपछि त फेरि देशमा त अस्थिरता हुन्छ। त्यो त हामी चाहेको होइन। हामी चाहेको समन्वय, सबैसँग चाहिँ मित्रता, समदूरी राख्ने र त्यो सन्तुलन कायम गर्दै हामी सबैलाई प्रिय गर्दै अगाडि बढ्ने हो हाम्रो। त्यसको लागि राजा अपरिहार्य छ, अपरिहार्य राख्ने। तर राजालाई चाहिँ कुनै शक्ति दिनु हुँदैन। राजालाई एकताको केन्द्र बनाएर, धार्मिक सहिष्णुताको केन्द्र बनाएर, सार्वभौमिकताको केन्द्र बनाएर राख्नुपर्छ र पावर हाउसमा र प्रधानमन्त्रीको हातमा दिएर देशप्रति जिम्मेवार बनाउनुपर्छ।
अब जति कुरा गर्यौँ, यो परराष्ट्र नीति अझै बिग्रिँदै गयो भने 46 यता बिग्रिएको परराष्ट्र नीति आज 37 वर्षसम्म पनि लथालिङ्ग छ। यो यही सम्हाल्यो भने त ठिक होला, झन् बिग्रिँदै गयो भने के देख्नुहुन्छ अगाडि?
त्यही अघि मैले भने नि, के त यहाँ चाहिँ ली कुवान यू जस्तो मान्छे आउनु पर्यो होइन, पाक स्युङ ही जस्तो मान्छे आउनु पर्यो, साउथ कोरियाको जस्तो त्यस्ता चाहिँ मान्छे आएर चाहिँ देशको हितको लागि चाहिँ कडा अनुशासन, त्यो डिक्टेटरसिप नभनौँ, म त्यसलाई कडा अनुशासन भन्छु।
कि आर्मी?
म सधैँ यो बताइरहेको हुन्छु कि देश अहिले आइसियुमा छ। आइसियुमा पर्ने तपाईँ म यदि आइसियुमा बसेको छु भने कसैले भन्छ कि यसलाई चाहिँ अहिले हलुवा पुडी किन खान दिएन? ऊ त आइसियुमा छ भाइ, उसलाई चाहिँ बोइल खान देऊ, के खान देऊ। नेपाल आइसियुमा छ, तपाईँलाई चाहिँ यो पनि देऊ त्यो पनि देऊ, जसै छाडा छोडिदेऊ भन्दै हुनुहुन्छ, फेरि त्यो मर्न बाहेक अरू केही उपाय छैन। त्यो आइसियुमा बस्नु। नेपाल पनि आइसियुमा छ। कडा अनुशासन कायम गर्नुहोस्। तपाईँको मौलिक अधिकार चाहिँ राख्छु म, बाँकी चाहिँ तपाईँ अनुशासनपूर्वक चाहिँ 10 वर्ष चलाउनुहोस्। मैले भने 2051 सालसम्म त लिखित, त्योभन्दा पहिले नै देश विकसित हुन्छ। ली कुवान युको बाटो लिउँ न, त्यो एकदम गर्न सकिन्छ। सक्नुहुन्न भने हामीलाई दिनुहोस्, हामी गरिदिन्छौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हो, धन्यवाद, मौका दिनुभयो। देशमा चाहिँ जनतालाई चाहिँ केही कुरा बताउन सक्यौँ। देशमा चाहिँ शान्ति होस्, अमन चैन होस्, देश विकसित होस् र देश हाम्रो चाहिँ खुसीहाल होस्। धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।